तपाईँको एकदम दुखद घटना भएको छ हैन। ममताको त्यसरी हत्या भएको देख्दाखेरि चाहिँ आफ्नै श्रीमान अब कहाँ सुरक्षित हुने, कसको छोरीहरू कसलाई दिँदा सुरक्षित हुने।
हजुर।
पछिल्लो समयमा दुई तिनवटा कारणले चाहिँ तपाईँको विवाह पनि धेरै धेरै कुरामा परिवर्तन जस्तो देखाएको छु मैले।
हजुर।
पुण्य मारे पाप हैन, त्यो दुईटै चिज गरेर कन्याको दान भनेर आगोमा तपाईँको होम गरेर बत्ती बालेर तपाईँको आगो तापेर, जग्गाको आगो भन्छन् त्यो तापेर सात फेरा सिन्दुर लगाएर विवाह गरिएको हुन्छ।
पुण्य मा हजुर। हजुर। हजुर।
विवाहको त धेरै ठुलो परिभाषा छ नि त। अरू कुरा फेरे पनि छोरी मान्छेको एउटा भनाइ छ तपाईँको कर्म फेरिँदैन ढोका फेरे पनि भनेको, धेरै एउटा चिज फेरिए पनि कर्म फेरिँदैन भनेको, श्रीमान श्रीमती भने त्यस्तो चिज हो क्या।
हजुर। हजुर।
अब अहिले पनि प्रहरीलाई सहयोग गरिरहेछैनन् ममताका श्रीमानले होइन।
अहिले पनि त्यो ममताको श्रीमानलाई जुन प्रहरीले अझै पनि यो मारेकै हो, हत्या नै हो भनेर प्रमाणित गर्न सकेका छैन। यो खास किन सकेका छैन? यो जुन अहिलेसम्म शव पनि फेला पार्न सकेका छैन।
अब सब त धेरै दिन अगाडिको भयो, उहाँले कहाँ लानुभयो के गर्नुभयो भन्ने कुरा हो।
हजुर।
मारे चाहिँ किन छैन भने कानुनले तपाईँको जबसम्म आफ्नो सबै चिजका चिज हुँदैन, मलाई लाग्छ अनुसन्धानकै प्रक्रियामा भएर प्रहरीले नभनेको हतार हुँदैन कि कानुनमा। अब उहाँले होइन भन्नुभयो, फेरि अहिले प्रहरीले भनिरहेछ, तपाईँको अमेरिकाको प्रहरीले भनिरहेछ कि पुलिसले चाहिँ गलैँचामा रगत भेटिएको, बाथटबमा रगत भेटिएको, त्यो तपाईँको ब्ल्याङ्केटमा छोपेर तपाईँको ड्र्यागिङ गर्दै लास लगेको भनेर देखिरहेको छ भने दुई चारवटा चिजहरूले चाहिँ उहाँलाई समातेको हो, अनुसन्धानमा लगेको छ हैन, त्यही प्रमाणको आधारमा।
देखिराखेको छ। यही प्रमाणका आधारमा समातेको छ।
तर एउटा कुरा के छ भने ज्वाइँले चाहिँ त्यति राम्रोसँग बोल्नु भएन, उत्तर दिनु भएन। र अर्को कुरा उहाँको
ज्वाइँले त अदालतमा के भन्नुभयो भने मलाई इङ्ग्लिस बोल्न आउँदैन भनेर टारिदिनु भयो।
वही चिज तपाईँले पालेको पशु मर्दा त मान्छे 2-3 दिनसम्म तपाईँको भावविहीन हुन्छ, रुन्छ, कराउँछ भने तपाईँको श्रीमती आफ्नो अर्धाङ्गिनी होइन, आधा अङ्ग उसको आधा अङ्ग आफ्नो भनेको श्रीमती बित्दा अथवा श्रीमती हराउँदा उहाँलाई मतलब नहुनु, उहाँको अनुहारमा कुनै पनि केही छैन, इनोसेन्ट रूपमा उहाँले बिहेभ गरिरहनु भएको छ भने चाहिँ
रुन्छ। हेर्नुहोस् त, हिजोका दिनमा जुन एयरपोर्टबाट जाँदाखेरि विवाह नै नगरेको श्रीमानलाई खुट्टा ढोकेको दृश्यले त अहिले हामी
हो। त्यो भने तपाईँको एउटा कुरा मान्नुहोस्, यो चाहिँ तपाईँको कलीको समाप्ति र कलीको पराकाष्ठ भन्ने एउटा छ, त्यो बाहेक अरू शब्द छैन होइन। गइसकेपछि उसको आनी बानी थाहा पाउन र अर्को कुरा समुद्र पारी गइसकेका व्यक्तिहरू प्रायः गार्जनसिपमा पनि नबस्नु होइन, त्यहाँको तपाईँको सङ्गतमा भिज्नु र तपाईँको संस्कार र संस्कृति भुल्दै गएका कारणले गर्दाखेरि पनि तपाईँको चाहिँ कस्तो हुन्छ भने हत्या पनि गर्न सक्ने, मार्न पनि सक्ने, मर्न पनि सक्ने चाहिँ हामीले ममताको एउटा घटनाबाट देख्यौँ। त्योभन्दा अगाडिका घटनाहरू पनि त्यस्तै छन्। त्यहीँ छ तपाईँको उहाँको सिटिजन पनि हुनुहुन्छ, त्यही छ प्रमाणहरू। त्यो प्रमाणहरूको आधारले पनि तपाईँको अहिले तत्कालै चाहिँ नेपाल प्रहरीले के गर्न मिल्छ त? गर्न मिल्दैन, ऊ भागेको फरार त होइन नि त, त्यहीँ छ नि त ऊ। त्यो भागेर अब केही सक्ने भयो भने नेपाल प्रहरीले सहयोग गरिदिन सक्छ।
त्यही छ।
त्यहाँ पनि एउटा शङ्काको घेरामा त उनी परिसकेका छन्, किनभने उनले श्रीमती मरेको कतिपछि विवाह गर्न मिल्छ भनेर उनले त्यहाँ सर्च गरेका रहेछन् क्या। त्यो सर्चबाट पनि उनी फेलियर भइसकेका छन् कि उनले त्यहाँ
सर्च गरेका छन्। अनि श्रीमतीले लिएको ऋण तिर्नुपर्छ कि पर्दैन, यस्ता यस्ता कुराहरू सर्च गरेको
अब उनले बठ्याइ कतिसम्म गरेका छन् भने आफ्नो निजी कम्प्युटर अथवा निजी ल्यापटप निजी उसबाट नगरेर अफिसको ल्यापटपबाट गरेका छन्। जुन उनले के सोच्यो भने अफिसको ल्यापटपमा यो चेक हुँदैन भन्ठाने, तर भोलि त्यो त सबै चेक भयो।
चेक हुँदैन।
त्यो चेकले गर्दाखेरि चाहिँ उनी एकपछि अर्को अनुसन्धानको कमजोरी उनको भेटिराखेको छ। त्यही भएर मलाई लाग्छ उनलाई सख्त कारवाही हुन्छ।
यी यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर ठिक।
अहिले पछिल्लो समय सामाजिक सञ्जालमा र देश विदेश विश्वभरि एउटा त्रसित भएका छौँ सबै। एउटा नेपाली समाजमा विशेष गरी त नेपाली युवाहरू, नेपाली युवतीहरूलाई, नेपाली जनमानसलाई निकै एउटा मर्माहित बनाएको छ अमेरिकाको घटनाले। कसरी हेर्नु भएको छ यो घटना?
अब यो एउटा तपाईँको एकदम दुखद घटना भएको छ होइन। ममताको त्यसरी हत्या भएको देख्दाखेरि चाहिँ आफ्नै श्रीमान अब कहाँ सुरक्षित हुने, कसको छोरीहरू कसलाई दिँदा सुरक्षित हुने।
हजुर।
पछिल्लो समयमा दुई तिनवटा कारणले चाहिँ तपाईँको विवाह पनि धेरै धेरै कुरामा परिवर्तन जस्तो देखाएको छु मैले होइन।
हजुर।
तपाईँको एउटा भनाइ छ, पुँजी अनुसारको लगानी हुन्छ होइन। अब तपाईँको अलिकति राम्रो आयो भने एउटा नेपाली उखानै छ, पाजीको छोरी काजी, काजीको छोरी पाजी हुने भन्ने। अब त्यो अलिकति राम्रो आयो भने परिवारले सबैभन्दा सुविधा सम्पन्न होस्, मेरो छोरीलाई राम्रो होस् भने जस्तो ज्वाइँ परोस्, यस्तो दुःख गरेर लालन पालन गरेर पढाएका हुन्छन्, लेखाएका हुन्छन् होइन।
हजुर।
त्यो सबैको हुन्छ, त्यो सबैको चाहना हुन्छ।
हजुर।
तर यति हुँदाहुँदै पनि तपाईँको यस्तोको हातमा पुग्छ छोरीको जिन्दगानी भनेर कसैले सोचेको छ? हाम्रो नेपाली एउटा तपाईँको उखानै छ, पाले पुण्य मारे पाप होइन।
हजुर। पाले पुण्य मा हजुर।
त्यो दुइटै चिज गरेर कन्याको दान भनेर आगोमा तपाईँको होम गरेर बत्ती बालेर तपाईँको आगो तापेर, जग्गाको आगो भन्छन् त्यो तापेर सात फेरा सिन्दुर लगाएर विवाह गरिएको हुन्छ।
हजुर। हजुर।
विवाहको त धेरै ठुलो परिभाषा छ नि त। अरू कुरा फेरे पनि छोरी मान्छेको एउटा भनाइ छ तपाईँको कर्म फेरिँदैन ढोका फेरे पनि भनेको, धेरै एउटा चिज फेरिए पनि कर्म फेरिँदैन भनेको, श्रीमान श्रीमती भने त्यस्तो चिज हो क्या।
हजुर। हजुर।
तर अब श्रीमानले पछिल्लो होइन यहाँ
अहिले त त्यही श्रीमान श्रीमतीसँगै बस्ने त्यो अवस्था नै त्यस हजुर
होइन होइन, सुन्नु न, यो ममताको मात्रै तपाईँको एउटा समुद्र पारीको कुरा गर्दिनँ म। नेपालमै पनि तपाईँको आफ्नै श्रीमान त्यत्रो डिआइजी जस्तो पोस्टमा म एउटा घटना तपाईँलाई स्मरण गराउँछु। रञ्जन कोइरालाले त्यत्रा छोराहरू भइसकेपछि एउटा बाहिरको कोही आइमाईसँग लागेका कारणले, कोहीसँग सम्बन्ध भएका कारणले चाहिँ तपाईँको अनैतिक सम्बन्धका कारणले एउटा गीता ढकाललाई मार्नु होइन, पछि उहाँले धेरै पछि आफूले बल्ल मारे भन्नुभयो, त्यो पनि अहिलेसम्म मारे भन्नु न, त्यो बिचमा छुटेर आएर पनि उहाँले मारे होइन भन्नुहुन्थ्यो।
हजुर
अब अहिले पनि प्रहरीलाई सहयोग गरिरहेछैनन् ममताका श्रीमानले, होइन।
अहिले पनि त्यो ममताको श्रीमानलाई जुन प्रहरीले अझै पनि यो मारेकै हो, हत्या नै हो भनेर प्रमाणित गर्न सकेका छैन। यो खास किन सकेका छैन? यो जुन अहिलेसम्म शव पनि फेला पार्न सकेका छैन।
अब सब त धेरै दिन अगाडिको भयो, उहाँले कहाँ लानुभयो के गर्नुभयो भन्ने कुरा हो।
हजुर
मारे चाहिँ किन छैन भने कानुनले तपाईँको जबसम्म आफ्नो सबै चिजका चिज हुँदैन, मलाई लाग्छ अनुसन्धानकै प्रक्रियामा भएर प्रहरीले नभनेको हतार हुँदैन कि कानुनमा।
कतिले भन्दैछन् उनी पनि कानुनकै मान्छे, कानुनकै कर्मचारी भएको कारणले पनि नभनेको, उनलाई सपोर्ट गएको भन्ने कुरा आइरहेछ।
त्यो होइन, आर्मीमा भएको कारणले गर्दा, अब आर्मीमा भएको कारणले गर्दा एउटा कुरा चाहिँ सत्य हो, तपाईँले अरू मानिसले छिटो तपाईँको प्रहरीले पत्ता लगाउन सक्छ भने त्यही विधामा काम गर्ने मान्छेलाई पत्ता लगाउन गाह्रो हुन्छ।
उनी पनि प्रहरीकै हुन् उनी। हजुर
यी नेपालमा पनि रञ्जन कोइरालालाई पत्ता लगाउन निकै समय लाग्यो, किनभने पछिल्लो समयमा उहाँले गएर फेरि नङ डढेको डढेन भनेर हेर्न जाँदाखेरि।
गाह्रो हुन्छ। हजुर
तर कस्तो छ भने कुनै पनि चिजको गल्ती भइसकेपछि त्यहाँनिर तपाईँको एउटा न एउटा तपाईँको प्रमाण छोडेको हुन्छ। अब उहाँले होइन भन्नुभयो, फेरि अहिले प्रहरीले भनिरहेछ, तपाईँको अमेरिकाको प्रहरीले भनिरहेछ कि पुलिसले चाहिँ गलैँचामा रगत भेटिएको, बाथटबमा रगत भेटिएको, त्यो तपाईँको ब्ल्याङ्केटमा छोपेर तपाईँको ड्र्यागिङ गर्दै लास लगेको भनेर देखिरहेको छ भने दुई चारवटा चिजहरूले चाहिँ उहाँलाई समातेको हो, अनुसन्धानमा लगेको छ होइन, त्यही प्रमाणको आधारमा।
देखिराखेको छ। यही प्रमाणका आधारमा समातेको छ।
तर एउटा कुरा के छ भने ज्वाइँले चाहिँ त्यति राम्रोसँग बोल्नु भएन, उत्तर दिनु भएन। र अर्को कुरा उहाँको
ज्वाइँले त अदालतमा के भन्नुभयो भने मलाई इङ्ग्लिस बोल्न आउँदैन भनेर टारिदिनु भयो।
होइन, अर्को कुरा के छ, श्रीमानको अनुहार श्रीमती बितेपछि भावविहीन हुन्छ, त्यही प्रमाण हुन्छ।
हुन्छ
श्रीमान एउटा घरको कोही चिज तपाईँले पालेको पशु मर्दा त मान्छे 2-3 दिनसम्म तपाईँको भावविहीन हुन्छ, ऊ रुन्छ कराउँछ भने तपाईँको श्रीमती आफ्नो अर्धाङ्गिनी होइन, आधा अङ्ग उसको आधा अङ्ग आफ्नो भनेको श्रीमती बित्दा अथवा श्रीमती हराउँदा उहाँलाई मतलब नहुनु, उहाँको अनुहारमा कुनै पनि केही छैन, इनोसेन्ट रूपमा उहाँले बिहेभ गरिरहनु भएको छ भने चाहिँ
रुन्छ। हेर्नुहोस् त, हिजोका दिनमा जुन एयरपोर्टबाट जाँदाखेरि विवाह नै नगरेको श्रीमानलाई खुट्टा ढोकेको दृश्यले त अहिले हामी
हो। त्यो भने तपाईँको एउटा कुरा मान्नुहोस्, यो चाहिँ तपाईँको कलीको समाप्ति र कलीको पराकाष्ठ भन्ने एउटा छ, त्यो बाहेक अरू शब्द छैन होइन। र यो सबैभन्दा दुःखद कुरा हो। यो तपाईँले ममताको कुरा नगर्नुहोस्, त्यो हाम्रो दिदी हाम्रो बहिनी परा सोच्नुपर्छ। हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको एउटा नेपालको छोरी हो होइन, उहाँ पनि नेपालको छोरा हो।
हजुर
तर आफै नेपाली एउटा विदेशीले मारे भए पनि विदेशी कल्चर हुँदैन रहेछ, हामीलाई सुहाउँदैन रहेछ भन्न मिल्थ्यो होला।
मिल्थ्यो।
तर तपाईँको आफ्नै श्रीमानले, नेपालकै नेपालीले नै यसरी हिन्दू कल्चरले पनि यस्तो विध्वंससम्म अपराध गर्न सक्छ भन्ने कुरा चाहिँ तपाईँको पत्याउन गाह्रो भइरहेछ। र यो घटनाले चाहिँ धेरै आमा बाउलाई पाठ सिकाइरहेछ कि कतिसम्म चिनेको मान्छेहरूलाई, पुरुषलाई मात्रै आफ्नो छोरी दिने अथवा फ्यामिलीबाट आएको रिलेसनलाई मात्रै आफ्नो छोरी दिने अथवा कसलाई दिने भन्ने अथवा विदेश भन्दैमा
हजुर अहिले त पछिल्लो समयमा जुन विदेशमा अमेरिकामा बस्ने केटा पिआरको लागि यताउताको लागि हुन्छ नि, त्यस्तो भएपछि नेपाली समाजमा के परेको छ भने ल है ठुलो देशमा कुनै देशमा एउटा अमेरिका होइन हुन्छ नि, ठुल्ठुलो देशमा बस्ने मान्छे भएपछि ल यो देशमा बस्ने चाहिँ राम्रो छ, यताउता छ, उतै राम्रो कमाइ कजाइ छ भनेर त्यसरी विश्वास गरेर दिने बानी छ।
होइन। अब तपाईँको कस्तो छ भने विवाह भनेको तपाईँको अब छोरी मान्छेको एकबाट अर्को घर त जानै पर्छ, त्यो घरको सबै कुरा बुझ्न निकै कठिन हुन्छ।
जानैपर्छ, कठिन छ।
तर अब तपाईँको समुद्र पारी लगिसकेपछि उसको आनी बानी थाहा पाउन र अर्को कुरा समुद्र पारी गइसकेका व्यक्तिहरू प्रायः गार्जनसिपमा पनि नबस्नु होइन, त्यहाँको तपाईँको सङ्गतमा भिज्नु र तपाईँको संस्कार र संस्कृति भुल्दै गएका कारणले गर्दाखेरि पनि तपाईँको चाहिँ कस्तो हुन्छ भने हत्या पनि गर्न सक्ने, मार्न पनि सक्ने, मर्न पनि सक्ने चाहिँ हामीले ममताको एउटा घटनाबाट देख्यौँ। त्योभन्दा अगाडिका घटनाहरू पनि त्यस्तै छन्। त्यति मात्र होइन, अस्ति भर्खर फेरि तपाईँको ममता पछिको दोस्रो घटना कल्पनाको देख्नु भएको छ होइन, कल्पना पाण्डेको घटना आएको छ क्यारे, मुना पाण्डेको।
मुना पाण्डे
यो मुना पाण्डेको घटना पनि तपाईँको
जुन अमेरिकामा त अहिले पछिल्लो समय नेपालीहरू चाहिँ त्यति सुरक्षित देखिएन नि, दिनादिन पछि दिन।
यो सिरियल किलिङ जस्तो अथवा सिरियल यस्तो मर्डर केस चाहिँ राम्रो भएन, जुन मर्डर केसले गर्दाखेरि चाहिँ तपाईँको नेपालीहरूलाई चाहिँ अब तपाईँको झन् वितृष्णा सुरु भएको छ।
हजुर हजुर
विदेशमा गएर आफ्नो भविष्य बनाउँछु भन्नेहरूको लागि चाहिँ झन् एउटा सपनाको देश भनेको ठाउँ चाहिँ एउटा ओझेल पर्ने जस्तो देखिया छ।
अहिले त नेपालीहरूको त सपनाको देश हो नि त।
यसको कुराले गर्दा चाहिँ हामी धेरै विक्षिप्त त हुनु हुँदैन, भयो नहुनुपर्ने थियो भयो, तर हामीले चाहिँ धेरै कुरा विचार गरेर मात्रै जीवनसाथी बनाउनुपर्छ। हामीले धेरै कुरा विचार गरेर मात्रै जीवनसाथी बनाउनको लागि चाहिँ उत्सर्ग अथवा हामी बनाउनुपर्छ जस्तो मलाई लाग्छ।
हेर्नुहोस् त, जुन अब एक वर्षको छोरी त्यो सानो नाबालक होइन, जुन त्यो बालकलाई जुन त्यो बच्चालाई जुन आमा हराएको 22-23 दिन हुँदाखेरि पनि चुपै लागेर बस्नुपर्ने, बाउ खास बाहिर अनुसन्धानले हेर्दाखेरि नि हजुर
होइन, अब उहाँलाई दोषी होइन भने पनि हामी यत्तिकै हामी यो सम्बन्धीको अनुसन्धानकर्ता त होइनौँ, तर यत्तिकै सरसर्ती हेर्दा उहाँको अनुहारमा कुनै पनि इनोसेन्ट नहुने, उहाँ रुनी कराउने गर्नुभएको छ। दुई तिनवटा अन्तर्वार्ता हेरेको छु, मजाले उहाँले बोलिरहनु भएको छ, मलाई थाहा थिएन जस्तो गरी बोलिरहनु भएको छ। बच्चाको पनि
उहाँले त के आरोप लाउनु भयो भने पहिला पहिला पनि यस्तो बाहिर जाने, दुई चार दिन बाहिर बस्ने फेरि आउने यताउता त्यस्तो आरोप समेत लाउनु भ्याउनु भयो।
हो। अब त्यो भावेर अब उहाँलाई अनुसन्धान गर्दै जाँदा हेर्नुहोस्, पाप त लुक्दै लुक्दैन, छिप्दै छिप्दैन होइन।
छिप्दैन। जुन हिजो पनि प्रहरीको विशेष टोली बनाएर कुकुरहरू लिएर तालिम प्राप्तहरू लिएर अनुसन्धान गरेको छ, आज चाहिँ पेशी पनि छ। अबको अवस्था के हुन्छ होला?
होइन, अब एउटा कुरा पनि आइरहेछ, पेशीबाट तपाईँको धरोटीमा छुट्छन् कि भन्ने कुरा पनि आइरहेको थियो होइन। अब यो चाहिँ मलाई लाग्छ अमेरिकाको त्यति कानुन फितलो छैन, त्यति साह्रो मर्डरलाई नै तपाईँको धरोटीमा छुटाउँछ जस्तो चाहिँ मलाई लाग्दैन।
धरोटीको कुरा हजुर
मर्डर केसमा आरोपित भएकोलाई त्यसरी छोड्छ जस्तो लाग्दैन। अब अरू अनुसन्धान हुँदै लाग्छ र अब यो अनुसन्धानले चाहिँ मलाई के लाग्छ भने अब हामीले हाम्रो तर्फबाट एउटा नेपालीको नाताले माग गर्ने कुरा के हो भने दोषी ठहरिएमा उसलाई सख्त कारवाही हुनुपर्छ र दोषीलाई छोड्नु हुँदैन।
के त अब नेपाली यता नेपालबाट माइती पक्षबाट आमा भाइहरू चाहिँ जानुभएको छ, हिजो गइपुग्नु भयो, भेट पनि भइसक्यो, जुन त्यो एक वर्षको नातिनीलाई पनि भेटघाट भएको छ। अबको त्यो नानीको अवस्था के हुन्छ होला? यताबाट गएका माइती पक्षहरूले अब न्यायको बिगुल कसरी पाउँछन् होला?
होइन, अब नेपाली दूतावास पनि छ, नेपाली दूतावासले सहयोग गर्नु पर्यो। यस्तै बेलामा दूतावास हो होइन, संसदीय तपाईँको प्रक्रिया पुरा गरेर छानिएर तपाईँको जानु भनेको चाहिँ दूतावासले पनि अब यसको मेहनत गरिदिनु पर्यो।
हजुर
उहाँहरूलाई चाहिँ कहिले पनि मलाई लाग्छ विदेश नजानु भएको आमा हुनुहुन्छ, इनोसेन्ट टाइपको हुनुहुँदो रहेछ, मैले अन्तर्वार्ता हेरेको थिएँ, उहाँलाई सहयोग गरिदिनु पर्यो।
हजुर।
उहाँको छोरी गुमाउनु भएको छ होइन, तपाईँहरूले आफ्नै सरह सोचेर चाहिँ राजदूतावासले पनि सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ।
यता नेपालको कानुनले नेपाली प्रहरी प्रशासनले हेर्नुपर्छ कि पर्दैन होला? यो कुरालाई लिएर त अहिले संसदमा पनि कुरा उठेको छ।
होइन, संसदमा उठ्नु आफ्नो ठाउँमा छ, प्रहरी प्रशासनले अहिले हेर्न किन मिल्दैन भने ओभरटेक गर्न त मिलेन, त्यहीँ छ कानुन, त्यहीँ छ तपाईँको उहाँको सिटिजन पनि हुनुहुन्छ, त्यहीँ छ प्रमाणहरू, त्यो प्रमाणहरूको आधारले पनि तपाईँको अहिले तत्कालै चाहिँ नेपाल प्रहरीले के गर्न मिल्छ त? गर्न मिल्दैन, ऊ भागेको फरार त होइन नि त, त्यहीँ छ नि त ऊ। त्यो भावेर अब केही सक्ने भयो भने नेपाल प्रहरीले सहयोग गरिदिन सक्छ,
त्यही छ, नेपाल प्रहरीले सहयोग गर्नुपर्छ यसमा चाहिँ।
पर्छ।
नेपाली राजनीतिमा पनि एउटा त्यो संसदमा कुरा उठिसकेको छ, यसलाई चाहिँ हुन्छ नि जुन यो ठुलो देशमा छ उतै गर्छ भनेर पन्छाउनु मिल्दैन होला।
होइन, यो ठुलो देश र सानो देशको कुरै होइन नि, यो त नेपाली छोरी हो, नेपालको छोरीलाई त्यस्तो घटना भएको छ, संसदहरूले आफ्नो छोरी सम्झिन पर्छ, आफूले गर्न सक्ने सहयोग गर्नुपर्छ।
नेपाली छोरी हो। हजुर, जुन तपाईँले के बुझ्नु भएको छ अहिले चाहिँ दिनानुदिन यस्ता घटनाहरू बाहिरिरहेका छन्, एउटा श्रीमान श्रीमतीमा एउटा सम्बन्ध जुन जोड्दाखेरि एउटा त्यो सँगै मर्ने सँगै बाँच्ने एउटा बाचा कसम खाएर जोडिएको सम्बन्धलाई बिचमा कसरी चाहिँ यो फाटो आउँछ होला, कसरी हेर्नुहुन्छ तपाईँ?
अब यो रिलेसन हेर्नुहोस्, अहिले पछिल्लो समयमा प्राय युरोपियन कन्ट्री जस्तो गरेर हाम्रो यो सम्बन्ध अहिले भइरहेछ क्या। म धेरैजनाको हेर्छु, तपाईँको यो टिनेजर्सको पनि सुसाइडमा पुगेका छन् क्या। यो सम्बन्ध कस्तो छ भने पहिला श्रीमानले श्रीमतीसँग, श्रीमानले श्रीमतीसँग भन्ने थियो, भएन अर्को कान्छी लिएर आएर बस्यो भने पनि एउटैसँग हुन्थ्यो क्या। अब अनैतिक सम्बन्ध श्रीमतीसँग पनि तपाईँको श्रीमतीसँग हुने, बाहिर पनि अनैतिक सम्बन्ध राख्नेहरूले नै घरमा ठुलो केसहरू भइरहेछ, मर्डरहरू हुने होइन, घरमा ठुल्ठुलो हत्याहरू हुने, घरमा तपाईँको सुसाइडसम्म गर्नुपर्ने अवस्थामा पुर्याइरहेछन्। त्यो भएर तपाईँको यो जघन्य अपराध चाहिँ किन भइरहेछ भने दुईवटा डुङ्गामा खुट्टा चढ त मिल्दैन नि त, एउटै डुङ्गामा चढ्नु पऱ्यो नि त, दुईवटा डुङ्गामा खुट्टा हालेकोमा त कस्तो हालत हुन्छ त। त्यो भएर तपाईँको यो कारणले गर्दा चाहिँ यो पछिल्लो समय चाहिँ युरोपियन को कपी गर्छु, वेस्टर्नाइजको कपी गर्छु भन्दाखेरि चाहिँ त्यो कपी हामीले नजाने हो कि जस्तो लाग्छ मलाई।
हजुर, जुन त्यही नियम जुन तपाईँले भनेकै कुरा जुन अहिले चाहिँ नरेश भट्ट जुन ममता काफ्लेको परिवारमा पनि देखियो, जुन त्यहाँ बाहिर अहिले हल्ला सुनेअनुसार ममताको र नरेशको बिचमा चाहिँ अर्को बाहिर तेस्रो व्यक्ति चाहिँ छिरेको थियो भन्ने कुराहरू पनि हल्ला सुनेको छ।
हाबी हो हो। यसमा चाहिँ दोस्रो यो दुईटा बिचमा कन्फ्लिक्ट सुरु चाहिँ कसरी हुन्छ भने कि तेस्रो व्यक्ति हाबी हुनुपर्छ कि श्रीमानको कुलत हुनुपर्छ।
जुन अब नरेशकै अब गुगल सर्च हुन्छ नि, उनको कम्प्युटरमा सर्च गर्दा हेर्दै गर्दा त अनुसन्धान प्रहरीले प्राप्त गरे अनुसार त हजुर
हो, उसले विवाह कति समयपछि गर्न मिल्छ भनेर। तपाईँको मैले भने दुईटा कुराले हुन्छ क्या तपाईँको मर्डर हुने भने, कि कुलतमा लाग्नुपर्छ, कुलत भने बुझ्यो भने गाँजा चरेस भाङ यस्तो चिज खाएको हुनुपर्छ, अथवा बढी नसामा हुनु छ होइन।
हजुर हजुर
अब दरबार हत्याकाण्ड पनि त नसै भएर देखियो अहिलेसम्म त त्यही हो भने कि नसामा हुन्छ कि तपाईँको कुलत छैन भने बाहिर तेस्रो व्यक्ति हाबी भएपछि श्रीमान श्रीमती बिचमा त तेस्रो व्यक्ति हाबी भएपछि चाहिँ यस्तो घटना घट्छ क्या।
हजुर हजुर
त्यसले गर्दा उनले पनि एउटा कुरा के छ भने उनलाई पनि एउटा शङ्काको घेरामा त उनी परिसकेका छन्, किनभने उनले श्रीमती मरेको कतिपछि विवाह गर्न मिल्छ भनेर उनले त्यहाँ सर्च गरेका रहेछन् क्या।
हजुर
त्यो सर्चबाट पनि उनी फेलियर भइसकेका छन् कि उनले त्यहाँ
सर्च गरेका छन्। अनि श्रीमतीले लिएको ऋण तिर्नुपर्छ कि पर्दैन, यस्ता यस्ता कुराहरू सर्च गरेको
अब उनले बठ्याइ कतिसम्म गरेका छन् भने आफ्नो निजी कम्प्युटर अथवा निजी ल्यापटप निजी उसबाट नगरेर अफिसको ल्यापटपबाट गरेका छन्। जुन उनले के सोच्यो भने अफिसको ल्यापटपमा यो चेक हुँदैन भन्ठाने, तर भोलि त्यो त सबै चेक भयो।
चेक हुँदैन।
त्यो चेकले गर्दाखेरि चाहिँ उनी एकपछि अर्को अनुसन्धानको कमजोरी उनको भेटिराखेको छ। त्यही भएर मलाई लाग्छ उनलाई सख्त कारवाही हुन्छ
यी प्रमाणहरूले पक्कै पनि उनी दोषी ठहरिन्छन् होला।
भन्ने छ मलाई लाग्छ।
जुन कतिले भन्दैछन् त्यति मात्र नभएर पनि यता पारिवारिक कुराहरू पनि मुछिएको छ भन्ने कुराहरू आइरहेको छ। नरेश भट्टको जुन अब ममता काफ्ले जुन हुन्छ नि, जुन बच्चा जन्मिएको जुन डेलिभरी केसमा त्यतिखेर चाहिँ सुत्केरी स्याहार्नको लागि चाहिँ नरेशको जुन ममताको आमा जाने कुरा भइरहेको रहेछ, तर नरेशको आमा चाहिँ जानुभएछ।
आमा
त्यसमा चाहिँ कतिले भन्दैछन् होइन एउटा महिलाको एउटा महिला नै दुश्मन हुन्छ, त्यो भएर पनि जुन
हो, यो होइन, यो बाहिर आएको होइन,
बुहारीले खुसी पाएको देख्न नसकेर छोरालाई कान फुकेर गरेको।
होइन यो बाहिर आएको होइन, यो बाहिर आएको हल्ला चाहिँ तपाईँको कतिको निराधार हो सत्य हो म जान्दिनँ हेर्नुहोस्।
हजुर,
किनभने ममतालाई चाहिँ के गरिरहेछ भने पछिल्लो समयमा चाहिँ ममतालाई चाहिँ त्यो श्रीमानले चाहिँ सासूको अगाडि कुट्यो भन्ने आइरहेछ। अब त्यो हो होइन, त्यो चाहिँ यकिन छैन हेर्नुहोस्, यो विषयमा बहस गर्नु पनि बेकार
तर कुटेको कुराहरू त ममता आफैले पनि बोल्नु भएको रहेछ नि,
होइन। ममताले त अब मेरो राम्रो थिएन भनेर उनले टिकटकमा बोलेको हेरेको थिएँ मैले, मेरो राम्रो थिएन केही समयपछि फेरि राम्रो भयो भन्थे। मैले भने नि एकैचोटि कहिले मर्डर हुँदैन क्या, प्रायः हेर्नुहोस् एकैचोटि मर्डर कसैले कसैलाई गर्दैन क्या।
यो लामो समयदेखिको केही।
यो सानो लामो समयदेखि कन्फ्लिक्ट सुरु हुँदा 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 मर्डरसम्म पुग्छ क्या, कि उसले सुसाइड गर्छ कि मर्डर हुन्छ होइन। त्यो मध्येमा एउटा न एउटा हुनुपर्ने थियो, त्यो भएको जस्तो देखिन्छ।
हजुर, के त अब नेपाली समाजले, नेपाली समाज, नेपाली युवा युवती, नेपालीहरूले सिक्नुपर्ने के त
अब होइन विचार गर्नुहोस् होइन, जोडी बाँधिँदाखेरि जीवन हो लामो छ, कन्फ्लिक्ट भएर भोलि छुट्टिन पर्यो भने पनि जन्मेको बच्चालाई ठुलो असर गर्छ, जसले जेसुकै भने पनि, र तपाईँको जिन्दगीमा पनि ठुलो असर पर्छ।
पर्छ?
तपाईँ एकपछि दोस्रो हुँदा विचार गर्नुहोस् र दोस्रो पछि तेस्रो हुँदा झनै विचार गर्नुपर्छ।
हजुर,
भोलि हुन्छ मान्छेको विभिन्न कारणले दोस्रो तेस्रो पनि गर्नुपर्ने हुन्छ, तर पहिलो विवाह पनि असफल हुन्छ कतिको, दोस्रो विवाह कतिको सफल हुन्छ। तर धेरै कुरा विचार गर्नु भएन भने चाहिँ जीवन धेरै गाह्रो छ, जिन्दगी सस्तो होइन है जस्तो लाग्छ मलाई। हस् त,
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि विचार राख्न दिनुभयो, धन्यवाद।
हस्।